अब अलिकति सहभागी र समयको कुराले गर्दाखेरि आमाहरू आत्तिनुभयो, किन आमाहरूको समय धेरै महत्त्वपूर्ण छ। आमाहरूले यो जिम्मा र यो संस्था र यो विषयमा फेरि चासो नदिकन पनि हुँदैन, दिएर पनि उहाँहरूलाई समयको साह्रै महत्त्वपूर्ण छ। तैपनि यो छोटो समय र छोटो थोरै आमाहरू भए पनि महत्त्वपूर्ण विषयमा छलफल भएको छ। यसलाई हामीले सकारात्मक लिनुपर्छ र यसलाई निरन्तरता दिनुपर्छ भन्ने सबैको सोच हुनुपर्यो। र आज जुन विषयहरू उठेको छ, छलफल भएको छ, अन्तर्क्रिया भएको छ, के कति बुझ्नुभयो, बुझाउनु भयो, त्यो आफ्नो ठाउँमा छ। र संस्थाको तर्फबाट के छ भने हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने हामीले प्ये ल्हु संघ त स्थापना गर्यौँ र यसलाई हामीले संस्थागत सञ्चालन गर्न सकिरहेको छैनौँ। यो संस्थागत सञ्चालन गर्न हामीलाई धेरै बाधा व्यवधानहरू र हामीमा कमी कमजोरीहरू, अप्ठ्यारोहरू धेरै छ। यो सबैले बुझ्न जरुरी छ, किनभने हामी अलिकति शिक्षाको कमी, अनुभवको कमी र अरूको देखासिकी, अरूको लोभ, अरूको पछि लाग्ने कमी कमजोरीले गर्दा आफूले गर्नुपर्ने कुरालाई बिर्सिने, वास्ता नगर्ने, बरु अरूले गरेको कुराको पछि छिटै लाग्ने र आफ्नो संस्कार, आफ्नो कर्म, आफ्नो धर्म चाहिँ नि बिर्सिने, नगर्ने र अरूको धर्म संस्कारको पछि लाग्ने। त्यसैले अहिले यहाँ धेरै जिज्ञासाहरू आयो, किन सच्चाइको पछि जान्छ, किन बुद्ध धर्मको पछि जान्छ कि भन्ने कुराहरू आयो क्या। आफ्नो संस्कार छँदा छँदा त्यसलाई कसैले बुझ्दैन। त्यही समस्याले गर्दा आज आमाहरूले यो कार्यक्रम राखेको छ। त्यसलाई सबैले बुझ्न जरुरी छ। र प्ये ल्हु संघ संस्थाको तर्फबाट पनि यहाँ धेरै कुराहरू, कमी कमजोरीहरू हाम्रो विज्ञ व्यक्तित्वहरूले राख्नुभयो, यो अवश्य पनि हो। किनभने यो संस्थागत चलिराख्न सकेको छैन, यो त्यत्रो वर्ष भइसक्यो अझै पनि। किनभने यो सामाजिक संस्था भयो क्या, सबैले सहयोग गरेर मात्रै चल्ने संस्था भयो क्या। त्यसले यो गाह्रो हुँदो रहेछ, मिटिङ बोलाएर पनि नआइदिने र यहाँ गर्नुपर्ने कामहरू नगरिदिने, यस्तो समस्या छ। अघि नै भन्यो नि, अब यो जुन वन धर्मलाई चाहिँ नि लिखित रूपमा चाहिँ नि स्थापित गर्नको लागि किन गर्न सकेन अहिलेसम्म भन्ने कुराहरू छ नि त। यो कुराहरूमा अहिले हामीले धेरै सोच्यौँ, केन्द्रमा गएर बुझ्यौँ। अब आउने वर्षमा यो बुद्ध धर्मको कोटा, यो हिन्दू धर्मको कोटा भनेर आउँदैन, खाली हुन्छ धर्मको कोटामा। आफ्नो धर्म आफ्नै आँगालेको के लेख्ने हो त्यो लेख्ने हो, त्यो कोटामा तपाईँको धर्म जे छ त्यो लेख्ने भन्ने कुरा आएको छ है। तर त्यो भोलि नआउन पनि सक्छ। तर अहिले हामीले बुझेकोमा हामी चाहिँ नि हाम्रो वन धर्मको पनि त्यहाँ कोटा हुनु पर्यो, त्यहाँ ठाउँ राख्नु पर्यो भन्ने बुझ्दाखेरि त्यो आउँदैन। यो कुरामा धेरै विवाद भयो। अब चाहिँ नि कुनै धर्मको भनेर त्यहाँ आउँदैन, आफूले जुन धर्म मान्ने हो त्यो धर्म लेख्ने हो, त्यसरी आउँछ भन्ने कुराहरू आएको छ। र के हो भने हामीहरूको कमजोरी के छ भने हामी अहिलेसम्म हिजोदेखि अहिलेसम्म आफ्नो धर्म संस्कारहरू जानी नजानी बुझी नबुझी त गरिआएको छ, यसलाई निरन्तर दिएको छ। केही भिन्नता छ, केही फरक छ, त्यो आफ्नो ठाउँमा छ। त्यसमा हामी विवाद गर्नु अल्झिनु जरुरी छैन। प्ये ल्हु सङ्घले अहिले उद्देश्य के लियो भने हामी यसरी यो धर्म संस्कारमा विवाद गर्नुभन्दा पहिला यो संस्थालाई संस्थागत विकास गर्नको लागि, यसलाई शाखाहरू यसभित्र आबद्ध गर्नको लागि, संस्थागत यसको विकास गर्नलाई हामीले चाहिँ नि शाखाहरू विस्तार गर्ने काममा लाग्यौँ। अब यसलाई कतिको अब सकारात्मक नकारात्मक सोध्नु भएको छ, सबैले सोध्ने कुरा हो। यसलाई शाखाहरू विस्तार गरेर, इकाइहरू विस्तार गरेर सबै यसमा आबद्ध गरिसकेपछि र प्ये ल्हु सङ्घको मास्टर प्लान, गुरु योजना बनाएपछि कुइमो कहाँ राख्ने, पजु कहाँ राख्ने, क्लेब्री कहाँ राख्ने, सङ्ग्रहालय कहाँ बनाउने, आर्गु कहाँ गर्ने, जन्म संस्कार जन्मदाखेरि के गर्ने कहाँ गर्ने, विवाह गर्दा कहाँ गर्ने, यो सबै हाम्रो गुरु योजना मास्टर प्लानमा आउँछ। त्यो मास्टर प्लान आइसकेपछि बल्ल त्यसपछि प्रतिष्ठान कहाँ सिकाउने र कहाँ हामी यसलाई आधिकारिक त राज्यको निकायमा कहाँ जाने, विश्वविद्यालय जाने कि प्रतिष्ठान जाने कि कहाँ जाने, र हाम्रो खेगीहरूले कुन स्तरको प्ये शास्त्र पढ्ने, त्यसलाई चाहिँ नि पाठ्यक्रममा कसरी हाल्ने, राज्यको पाठ्यक्रममा कसरी हाल्ने, त्यो विषयमा मास्टर प्लान बनाएपछि हरेक विज्ञ, कुन विज्ञ व्यक्तिले के गर्ने, खेगीले के गर्ने, अनि हामी समितिको मान्छेले के गर्ने भन्ने कुरा आफ्नो आफ्नो जिम्माहरू लिएर बल्ल त्यसलाई अगाडि बढाउँदाखेरि बल्ल हामीले भने जस्तो सबै कुरा सबैलाई चिनाउने, सबैलाई बुझाउने, सबैले बुझ्ने त्यो हुन जान्छ जस्तो लाग्छ। होइन भने हामी चाहिँ प्लानिङ केही छैन, खालि हामी चाहिँ नि तिमी यस्तो म यस्तो, तिम्रो यस्तो म मेरो यस्तो भनेछ, अलिकति विवादित कुराहरू मात्रै गरिरहेको छौँ। त्यसैले हामी कोही पनि अहिलेसम्म विवाद नगरौँ। जे गरे पनि, जसले गरे पनि प्ये पढेको छ, संस्कार गरेको छ, नमिल्ने कुरा आफ्नो ठाउँमा छ, सबैले गरिरहेको छ। संस्था पनि बिस्तारै अगाडि बढिरहेको छ, आमाहरू आफ्नो ठाउँबाट लगाइरहेछ, युवाहरू आफ्नो ठाउँमा लगाइरहेछ, केन्द्रीय समिति पनि लगाइरहेछ, जिल्ला पनि लगाइरहेछ, खेगीहरू पनि लगाइरहेछ। खेगीहरूलाई पनि अप्ठ्यारो छ, खेगी समिति त गठन गर्यो तर मिटिङमै आइदिन्न, कार्ययोजनै बनाउँदैन, बडो गाह्रो छ उहाँहरूलाई पनि। र शास्त्र त उहाँहरूसँग सुरक्षित छ नि त, सबैले आफ्नो आफ्नो ठाउँमा लिखित गरेको छ, त्यो छ। तर के हो भने अब प्ये ल्हु सङ्घले उहाँहरूले लिखित गरेको उहाँहरूसँग भएकोलाई कसरी व्यवस्थापन गर्ने, कसरी यहाँ स्थापित गर्ने भन्ने योजना बल्ल बनाउँदैछौँ। त्यो भयो भने सायद अलिकति सिस्टमले तरिकाबद्ध तरिकाले चाहिँ नि जान्छ होला जस्तो लाग्छ। किनभने अब समय डाँडा कटिसक्यो, काम गर्नु धेरै छ, हामी एकैछिन बोल्न सजिलो हुन्छ, काम गर्न गाह्रो छ। यो सबैले बुझिदिनुहोस्। गर्छु भनेर पनि गर्न नसकिने रहेछ, धेरै बाधा व्यवधानहरू आउँदो रहेछ, धेरै सहयोग असहयोगहरू हुने रहेछ। तैपनि हामी हरेस खानु हुँदैन, हामीले अगाडि जानु छ, सबैलाई बुझाउनु छ, चिनिनु छ, हामी स्थापित हुनु छ। त्यो भएको हुनाले असाध्यै राम्रो काम हजुरहरूले गर्नुभएको छ। यसलाई आज मात्र नभएर फेरि आउने दिनमा अझै व्यवस्थित रूपले अझै अलि बढी सहभागी गराएर, किनभने फेरि गर्ने भनेर पनि भएन, यसलाई चाहिँ नि गर्नको लागि आर्थिक कहाँबाट जुटाउने त नि फेरि आमाहरूले, त्यो पनि त आर्थिक बिना त काम छैन। त्यो भएको हुनाले भयो भने त समाजको आमाहरू पनि बोलाएर सबैलाई सहभागी गराएर अलिकति 2-3 दिनकै अन्तरक्रिया गरेर जसरी उहाँहरूले जुन सोध्नु भएको छ त्यो त आफ्नो मनमा लागेको कुरो त सबैले सोध्न पाउनु पर्यो नि, बुझ्न पाउनु पर्यो। त्यो भयो भने साह्रै राम्रो हुन्छ भन्दै आजको कार्यक्रममा उपस्थित भएर कार्यक्रम सफल पारिदिनु भयो सबै आमाहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो खेगी गुरुहरूलाई धन्यवाद दिन चाहन्छु भन्दै केन्द्रीय महिला समितिलाई धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।